प्रमाण छ यो मान्छेसँग। त्यसो भएदेखि यिनले प्रमाण देखायो भने भोलि गएर हाम्रो चाहिँ नि बेइज्जत हुने भयो, त्यही भएर यिनलाई डिफेन्स लिनुपर्छ भन्ने तपाईँहरूले सोच्नु भएको छ। त्यसो भए है यस्तो कुराहरू तपाईँहरू गर्नुहुन्छ भने चाहिँ नि विज्ञप्ति निकाल्नु भएको छ भने चाहिँ मैले हेर्नुपर्ने हुन्छ।
राइट।
तपाईँले भनिहाल्नुभयो। अगर तपाईँहरू चुप बस्नुको पछाडि पनि मलाई यस्तै शङ्का लागिरहेको छ। Thank you so much, धन्यवाद, नमस्कार। अनलाइन साथी मिडिया हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई।
नमस्कार। हजुर, अनि हिजो आज धेरै व्यस्त बिजी हुनुहुन्छ सर, एकदमै बिजी हुनुहुन्छ।
व्यस्त त अब व्यस्तै हुनुपर्छ, यो समय पनि हो होइन।
हजुर,
अब अहिले व्यस्त नभए कहिले व्यस्त हुने, किनभने अहिले भनेको राष्ट्रलाई हर चिजलाई अब यो समय भनेको सुनौलो समय हो होइन।
सही हो एकदम। हजुर।
यो आउने दिनमा चाहिँ नि प्रतिफल आउने समय भनेको चाहिँ गऱ्यो भने यही हो समय। त्यस कारणले गर्दा हर तर्फबाट बिजी रहनुपर्छ युवा भन्ने मेरो चाहिँ मूल्य मान्यता हो। बिजी पनि यस्तो खालको हुनु पऱ्यो कि प्रोडक्टिभ हुनु पऱ्यो, सचेतनामूलक हुनु पऱ्यो, आम नागरिकको चाहिँ नि हितमा हुनु पऱ्यो।
हो। हजुर।
अब क्यारम र चेस खेलेर फेरि होइन तपाईँको चाहिँ नि बिजी हुनु हुँदैन भन्ने हो, साथीभाइसँग घुमेर होइन, राष्ट्र र राष्ट्रियता र आफ्नो चाहिँ नि होइन भनौँ न सबैको हित हुनेमा चाहिँ बिजी हुनुपर्छ भन्ने राख्छु।
सही हो। हजुर।
जस बिजी नै छु अहिले म।
हजुर हजुर, जस्तो धरानमा मैले युवामा मध्ये यसो हेर्दाखेरि, एनालाइसिस गर्दाखेरि दुई किसिमका विचार भएका युवा देखेँ। एक युवा चाहिँ तपाईँ जस्तो अब एकदमै यो गर्नुपर्छ, देशको लागि सोच्ने, देशको हितको लागि सोच्ने होइन। र अर्को समूह चाहिँ के देखेँ भन्दाखेरि कसरी चाहिँ ठुला मान्छेको चाहिँ खुट्टा तानिदिने होइन, हो त्यस्तो समूह देखेँ क्या। अब त्यो समूहले यति बेला हङ्गामा मचाइरहेको छ धरानमा। अब मेयरहरूको साम्पाङलाई विभिन्न किसिमका प्रश्न सोध्ने, सोधिसकेपछि मेयरहरूको साम्पाङलाई ट्र्यापमा पार्ने टाइपको मैले ती युवाहरू देखेँ। आज म त्यस्ता युवाहरूको बिच बारेमा हजुरसँग केही भलाकुसारी गर्न चाहन्छु सर।
अवश्य पनि म एउटा चिज यसमा तपाईँलाई छ्यासै थपिहालेँ।
हजुर।
तिन खालको अलिकति प्लस गरे हो तपाईँले होइन।
हजुर।
अर्को पनि एउटा प्रकारको हुन्छ क्या, त्यो चाहिँ हेर्ने मात्रै खालको एउटा हुन्छ क्या पात्र।
हजुर भन्नु। हजुर।
एउटा चाहिँ गर्ने खालको पात्र हुन्छ, हेर्नुहोस् है, गर्ने युवाहरू हुन्छ एक जम्मा।
हजुर।
एउटा चाहिँ अरूले गरेको हेर्दै बस्ने मात्रै हुन्छ, रमाइलो गर्ने, मनोरञ्जन हेर्ने, ऊ केही बोल्दैन होइन, उसले लाइक पनि जानेको हुँदैन, कमेन्ट पनि गर्दैन, यसो हेर्ने मात्रै हुन्छ।
हजुर। हजुर।
एउटा चाहिँ गर्न नदिने खालको हुन्छ क्या है, त्यो एज अ ह्युमेनिटी भन्छ, मानव समाजमा त्यो खालको प्रवृत्तिका सबै कुराहरू हुन्छन्। हेर्नु, कोही चाहिँ गरेर अगाडि बढेको बढे गर्ने गर्नुपर्छ भन्ने लाग्ने खालको हुन्छ, कोही गर्न नदिने, गरेको आरिसले मरिजाने क्या, यस्तो गरे किन गरे भन्दा यसो कुनै हिँड्ने, टाउको कुनै हिँड्ने, यसलाई म कसरी हुन्छ फसाउँछु बिगार्छु भन्ने खालको एउटा हुन्छ क्या।
हजुर। हजुर। हजुर।
एउटा चाहिँ तमासा हेर्ने मात्रै हुन्छ फेरि।
हजुर।
त्यसमध्येमा अब तपाईँको कुन क्याटेगोरीमा राख्नुभयो र आम नागरिकले चाहिँ नि, आम जनताले, आम हाम्रो चाहिँ शुभचिन्तकहरू सबैजनाले अब समीरलाई कुन क्याटेगोरीमा राख्छ यो उहाँहरूकै हातमा छ अब होइन, उहाँहरूलाई नै दिउँ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर। होइन, तपाईँ मैले क्याटेगोराइज गर्दाखेरि पनि तपाईँ देशको लागि सोच्ने, धरानको लागि सोच्ने, धरानका युवाहरूको बारेमा सोच्ने, एकदमै चिन्तनशील, एकदम चिन्तित धरानको लागि तपाईँ त्यस्तो क्याटेगोरीमा पर्नुहुन्छ मेरो विचारमा। अब एउटा कुरा गरौँ सर, हिजो एकदमै हिजो अस्तिदेखि पुरै हङ्गामा भइरहेको छ अहिले हाम्रा संजिता धमला, उहाँ पत्रकार पनि हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ। अनि उहाँले चाहिँ सङ्गीन आरोप लगाउनु भएको छ, एउटा धरानमा पहाडका युवतीहरू आएर चाहिँ यहाँ यौन धन्दा चलाउने अरे। अनि अर्को कुरा चाहिँ नागरिकता बनाउँदाखेरि ठुलो रुपियाँ, मोटो रुपियाँ चाहिँ लिँदै गरेका छन्, घुस खाइरहेका छन् अरे जनप्रतिनिधिले। यो दुईटा सङ्गीन आरोप लगाएकी छिन् उहाँले, उनले लगाएकी छिन्। मेयरहरूको साम्पाङले यसको विरुद्धमा खण्डन पनि गर्नु भएको छ आज बिहान पनि। सरको विचारमा कस्तो लाग्छ अलिक?
होइन, यो विषयमा चाहिँ कस्तो छ भने धरानको विषयमा हिजो पनि मैले त्यहाँ एउटा सर्ट भिडियो हेरिरहेको थिएँ, मैले मेरो आफ्नै पेजमा पनि सेयर गरेको छु।
हजुर। हजुर।
अब पहिलाको जस्तो भ्रमको राजनीति चल्दैन क्या है।
चल्दैन।
मसँग छ देऊ देऊ भन्ने यसो गर्ने होइन, तर हुन चाहिँ केही पनि नहुने, हानौँ हानौँ भन्दै यस्तो गरेर पेस्तल गर्छ क्या, यसो गरेर यसो गरेर गरे जस्तो क्या, पेस्तल निकाले जस्तो गर्ने, भरे पेस्तल चाहिँ नभएको हुन्छ नि एउटा त्यो कहिलेकाहीँ त्यो के अरे मैले त्यो प्र्याङ्क पनि हेरेको छु।
हजुर। हजुर। प्र्याङ्क।
अनि त्यहाँबाट यसो गर्छ गएर यस्तो गर्छ खोज्छ क्या, अनि डराएर भाग्छ क्या मान्छे चाहिँ, अनि त्यो चाहिँ भरे लास्टमा चाहिँ पेस्तल चाहिँ हुँदैन क्या, हो त्यही पाराको होइन।
हजुर। हजुर। हजुर।
अनि अब भरे लास्टमा गएर रियालिटी चाहिँ नभएको भनेर त हिजो प्रमाणित भइसक्यो। अब त्यो तपाईँको 2070 सालतिर भएको, त्यो कहिले भएको, के भएको, कतातिर हुन्छ नि, त्यो कता के के गर्दाखेरि कता पक्रा खायो भन्ने कुराहरूको रिपोर्ट देखाएर दिग्भ्रमित गरेर आएछ तपाईँको।
हजुर।
हेर्नुहोस्, म आम नागरिकलाई यहाँबाट म सूचित गर्न चाहन्छु, उनले जुन कुराहरू भनिरहेका चाहिँ हिजोका समयमा 5-10 वर्ष अगाडि, 10 वर्ष अगाडिका केही होटलहरूमा भएका घटनालाई चाहिँ लेख राखेर चाहिँ अनि उहाँले एउटा बडो मजाको एउटा तपाईँको फिल्मी शैलीमा परिकल्पना गरेर चाहिँ उहाँले चाहिँ तपाईँको त्यो कुराहरू गरेको छ।
हजुर। ए हजुर। हजुर।
एकैछिन ल, म सानो एउटा यहाँ एउटा अर्जेन्ट कल
हजुर। हुन्छ हुन्छ, अन गरेँ त।
र के छ त भन्दाखेरि त्यो एक खालको दिग्भ्रमित पारेर नि जनतालाई भ्रम छर्ने खालको एउटा कार्य त्यहाँ गरियो।
हजुर।
अब त्यसको प्रमाण छ भनेर पहिला भन्छ, प्रमाण देखाऊ भनेर भन्दाखेरि मानहानि भयो भनेर त्यहाँ एउटा डिजाइनमा उहाँ खटिनु भएको छ क्या।
हजुर।
यहाँ मान्छेलाई धेरैलाई भ्रम पार्छ, यी मान्छे यस्तो उस्तो होला भनेर, कतै सही पो हो कि क्या हो भन्नेसम्म आम सर्वसाधारण मान्छेलाई त्यो झुक्याउन सक्छ। तर अब धरान त्यस्तो अवस्थामा छैन है।
तर समीर सर, हजुर।
धरान चाहिँ त्यस्तो खालको दिग्भ्रमित पार्छु र हिजोको जस्तो चाहिँ नि कुनै समय यहाँ कालखण्डमा थियो नि त, यहाँ मान्छेले कतिसम्म चाहिँ कुरा गर्थे भने यो चाहिँ नि हाम्रो पार्टीको क्याडर हो भनेर चाहिँ एउटा लौरोलाई उठाइदियो भने, एउटा कुकुरलाई उठाइदियो भने पनि जित्छ भन्ने खालको यहाँ मान्छे र तपाईँको असल र खराब होइन, मान्छे र जनावरलाई नछुट्याउने खालका जुन तपाईँको चाहिँ नि मानिसहरूको बसोबास छ भनेर जुन तरिकाले उहाँहरूले बारम्बार यो धरानलाई चाहिँ नि लुटिरहे, ठगिरहे, गरिरहे, छलकपट गरिरहे नि त, त्यसको विरुद्धमा आज चाहिँ नि के हो त भन्दाखेरि चाहिँ मेयर हर्क साम्पाङ जस्ता व्यक्ति त एउटा पात्रको रूपमा एउटा चाहिँ नि जन्मिएको व्यक्ति हो क्या।
हो।
खासमा उहाँ व्यक्ति होइन क्या, एउटा त्यो त एउटा विचार जन्मेको हो नि त।
विचार जन्मेको।
त्यो विचारले अहिले कस्तो भइरहेछ भन्दाखेरि त्यो विचार अब सबै आम नागरिकमा गइसकेको छ। हेर्नुहोस्, हरेक नागरिक अहिले बोल्न थालेका छन्, हरेक नागरिकले भ्रष्टाचार, व्यथिति, विसङ्गति र तपाईँको चाहिँ अनियमितता र तपाईँको चाहिँ भ्रमिक कुराहरूको विरुद्धमा बोल्न थालेका छन्।
बोल्न थालेको छ।
आज संजिता धमलाले यसरी तपाईँको चाहिँ नि दिग्भ्रमित पारेर गरिरहँदा हिजै त्यहाँ हाम्रो चेलीबेटीहरूले कसरी र्याखरेखी पारेर देखेका छ नि त है।
र्याक्ते पारे।
आज के छ त भन्दाखेरि नि गलत काम गर्छ र झुटा कुरा गरेर नि एक सेकेन्ड टिक्नेवाला छैन कि यहाँनिर। भएको प्रमाण त्यही हो। हिजो तपाईँको चाहिँ नि उसले जुन तरिकाले यहाँ हाम्रो चाहिँ नि सिधा सादा हाम्रो चाहिँ नि गाउँबाट आएका हाम्रो छोरी चेलीहरू यहाँ धरानमा अधिकांश, सबै भन्दिनँ, तराई मूलका पनि आउनुहुन्छ होला, कोही हाम्रो चाहिँ नि पहाड अब नगरबाट आउला, कोही कहाँबाट आउला, तर अधिकांश नेपाल एउटा तपाईँको के हो त भन्दाखेरि पहाडी इलाका धेरै भएको ठाउँ हो होइन। र अधिकांश धरानमा को परिवेशमा हेर्ने भने चाहिँ धरानकै कन्टेस्टमा हेर्ने भने अधिकांश मानिसहरू यहाँनिर पढाइ लेखाइ गर्नका लागि होइन पहाडबाटै आउने गर्छन्। उहाँहरूमाथि यस्तो खालको सङ्गीन मान मर्यादामाथि तपाईँको चाहिँ आँच पुर्याइदियो कि यस्तो बोल्यो कि यो विषयमा त तपाईँको उहाँले जतिसुकै कुरा फिटेर जतिसुकै बाङ्गो टिङ्गो घुमाएर कुरा गरे पनि नि यो कुरामा त आम धराने जनताले, आम नेपाली भाषीले चाहिँ तपाईँको कसैले पनि यो चाहिँ तपाईँको क्षमा गर्नेवाला छैन त्यतिकै चाहिँ हेर्नुहोस्।
हो,
र यो त्यतिकै क्षमा गर्ने कुरो पनि होइन, यिनलाई त कानुनी कारवाहीमा चाहिँ तपाईँको ल्याउनुपर्छ।
होइन। हजुर।
कसरी हुन्छ? किनभने तपाईँको चाहिँ नि यस्ता खालको लालछना लाएर समुदायमा एउटा चाहिँ नि कुनै समुदाय, कुनै क्षेत्र, कुनै वर्गलाई होइन लक्षित गरेर तपाईँको चाहिँ नि त्यसरी त्यस्तो खालको वचन गरिन्छ, त्यस्ता खालका चाहिँ तपाईँको चाहिँ नि भनौँ न अभिव्यक्ति दिन्छन् भनेदेखि त यो त धेरै ठुलो मानहानि भएको छ नि त, शान्ति खलल गरे नि।
शान्ति खलल गरेको जस्तो लाग्दैन हजुरलाई?
अनि तपाईँको चाहिँ नि एउटा धरानको सार्वभौम जनताले चुनेर पठाएको एउटा चाहिँ नि सर्वोच्च पदमा रहेका होइन हर्क साम्पाङ एबिसिडी जो कोही होला, तर त्यो पद र मान मर्यादालाई त उहाँले त ख्याल गर्नुपर्ने थियो नि त।
एक्ज्याक्ट।
आज त्यो ठाउँमा गएर तपाईँको जुन हरकतहरू गरियो नि त्यो हरकतले कस्तो खालको त्यहाँ देखाइयो भन्दाखेरि त एउटा चाहिँ नि तपाईँको तल्लो स्तरको एउटा चाहिँ नि अभिव्यक्ति, तल्लो स्तरको रूपमा आफूलाई चाहिँ नि प्रस्तुत गरेर त्यहाँ जुन तरिकाको प्रस्तुति गरियो होइन, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि अनेक पहिला आफूलाई म लेखा पढेको जान्ने बाटो टाटो भनेर तपाईँको चाहिँ नि होइन पहिला आफूलाई नै तपाईँको चाहिँ नि आफूलाई नै फुर्क्याए, आफूलाई नै तपाईँको माथि चढाए, अनि भरे लास्टमा गएर अन्तिममा गएर के बोल्यो तपाईँहरूलाई हामीलाई थाहा छ नि त होइन।
हजुर। हजुर।
अन्तिममा अरे I have a many proof भनेर लास्टमा गएर अघि होइन भनेर चाहिँ लास्टमा गर्दाखेरि अन्तिममा उसको चाहिँ नि सक्षमतालाई उसले आफैले उदाङ्ग पार्यो के है।
हजुर। I have a many proof. उदाङ्ग पारे।
त्यस कारणले गर्दाखेरि यस्ता खालको बरु आउँदैन भने आउँदैन भइहाल्यो त, किन चाहिँ बेसी नाटक गर्नु त? नर्मल गर्दा नि भइहाल्थ्यो नि। पहिला आफू चाहिँ खुबै जान्ने पढे लेखेको म यस्तो उस्तो भनेर दिइहालेँ, दिइसकेपछि त कमसेकम त्यही अनुसारको उसले गर्नु पर्थ्यो होला नि त। त्यस्तो पढे लेखेका मान्छे त्यस्ता व्यक्तिको तपाईँको शील स्वभाव बोल्ने शैली त्यही हुन्छ त, त्यही हो त तरिका। एउटा चाहिँ नि नगरपिताको अगाडि बोल्ने त्यही हो शैली। अनि त्यत्रो बेरसम्म डिस्कस गरेर प्रुफ छैन भने त अब प्रुफै छैन त लिएर मान मर्यादा उहाँको चाहिँ नि चरित्र हत्या भयो अरे। म प्रश्न गर्न चाहन्छु र आम नागरिक सम्पूर्णलाई यो कुरा बुझ्न पनि म अनुरोध गर्न चाहन्छु, तपाईँको चाहिँ नि उसले त्यसरी अभिव्यक्ति सबुत छ मसँग प्रमाण छ भनिरहँदाखेरि प्रमाण लिएर आउनुहोस् भनेर त्यही मञ्चबाट भन्दाखेरि होइन उहाँको मान मर्यादा कसरी भयो? कसरी चाहिँ त्यहाँ तपाईँको चाहिँ मान मर्यादामा चाहिँ तपाईँको चाहिँ नि कुठाराघात भयो, कसरी चाहिँ उसलाई चाहिँ तपाईँको त्यहाँनिर बेइज्जत भयो त? त्यो प्रश्न गर्न चाहन्छु म हाम्रो संजिता बहिनीलाई, कसरी भयो त?
हजुर, कसरी भयो?
तपाईँलाई स्ट्याटस लेखेर तपाईँले भएको प्रमाण पेस गरेर ल्याउनुहोस् भन्दाखेरि के भयो? र अर्को कुरो अहिले मैले नबुझेको कुरा र आम नागरिकले पनि नबुझेको कुरा, तपाईँ पत्रकार त भन्नुहुन्छ, तपाईँ पत्रकार चाहिँ कसरी हुनुभयो भन्ने कुरा हो क्या। म त पत्रकारै होइन जस्तो लाग्छ। पत्रकारको खै नाम मात्रै तपाईँले नामधारी पत्रकार हो कि क्या, होइन? नामधारी पत्रकार भएर भयो त? पत्रकारिता गर्ने मान्छेले त्यस्तो कुराहरू गर्छन् त, त्यस्ता कुराहरू हुन्छन् त। त्यस कारणले तथ्यमा आधारित रहेर सबै कुराहरू गर्नका लागि पनि मैले अनुरोध गरेँ। आरोप लाउनु सजिलो छ, प्रमाण छ भन्दै हिँड्नु, फेरि अब आरोप मात्रै लाउनु त फेरि मिडियाले नि तपाईँको यस्तो यस्तो कुराहरू सुनिन्छ नि बजारमा। म त्यही कुरा उहाँकै ठाउँमा म बसेर एउटा भन्ने भने नि कि विवाद नहुने कुरा भन्छ।
हजुर,
धरानमा चाहिँ नि यस्ता खालका यौन व्यवसायहरू चाहिँ फस्टाइएको छ भन्ने कुराहरू सुनिन्छ होइन। अनि चाहिँ नि नागरिकता जस्ता कुराहरू चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ नि के अरे सिफारिसमा पैसा खान्छन् भन्ने कुराहरू हल्ला छ भनेर प्रश्न गर्न यो कुरामा तपाईँले के भन्नुहुन्छ भन्नु फेरि सकिन्छ।
सकिन्छ।
मसँग प्रमाण छ भन्छ फेरि, हेर्नु है, अब हेर्नु है, हेर्नुहोस् है, त्यो होइन नि त।
एप्रोच पनि भएन क्या, त्यो एप्रोच पनि भएन।
अनि उहाँले फेरि म आफै एउटा नागरिकको हैसियतमा म बोल्छु भन्छ, एउटा चाहिँ नि सचेत नागरिकको हिसाबले पनि भन्छ, प्रमाण छ पनि भन्छ, पत्रकार पनि हो भन्छ। अनि प्रमाण छ भने प्रमाण पनि दिनु सक्दैन भनेदेखि उहाँले एउटा त्यो मिड पोइन्टमा बसेर बोल्नु पर्थ्यो क्या। त्यतिखेर उहाँको कुरा केही पनि बाजिँदैन थियो कि यो कुरामा आपत्ति पनि थिएन क्या।
हो,
अब त्यस्ता सुनिन्थे भने त सुनिन्छ, हल्ला त के के सुनिन्छ सुनिन्छ, त्यो फरक कुरो हो नि त।
सुनिन्छ, फरक कुरो।
तर मसँग प्रमाण छ यस्तो यस्तो भनेर चाहिँ नि कथावस्तुसहित ल्याएर चाहिँ पहाडका चाहिँ सबै तपाईँको चाहिँ नि चेलीबेटीहरूमाथि चाहिँ धावा बोलेर होइन अन्तिममा गएर चाहिँ त्यस्तो खालको काम त गर्नु भएन नि त। आज धरानलाई त इन्डाइरेक्टली रूपमा त उहाँले त कस्तो खालको चित्रण गरिरहेको छ नि त। यो त एक खालको तरिकाले रेड लाइन जस्तो तपाईँको चाहिँ नि इङ्गित गराइदियो नि त।
इङ्गित गराइदियो,
यहाँ त तपाईँको त्यस्तो फस्टाएको त्यस्तो गर्ने ठाउँ जस्तो बनाइदियो।
बनाइदियो।
हामी चाहिँ विश्वभरि नेपाल अधिराज्यभरि विश्वभरि हामी त्यो एउटा सभ्य श्रमदाताको सहर हिजो हो, यहाँ लागु औषध हुँदैन थियो भन्न मिल्दैन। लागु औषधको ठुलो तपाईँको पहिलाको यहाँनिर एउटा चाहिँ ट्रान्जिट एउटा अड्डा नै थियो धरानलाई मान्न सकिन्छ।
हजुर।
तर त्यो कुराहरू आज बिस्तारै बिस्तारै हामीहरू सचेतना गर्दै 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 अभियान गर्दै गर्दै आज हामीले यो स्थितिमा पुर्याइरहँदाखेरि अनि आएर बिचमा आएर चाहिँ यो डिजाइनको रूपमा होइन आफूलाई प्रस्तुत गराएर होइन अनि त्यही माथि तपाईँको चाहिँ नि विभिन्न चाहिँ नि हिजोका चाहिँ नि ठुला हुँ भन्ने नेताहरूले होइन यी कुराहरूलाई तपाईँको चाहिँ नि समर्थन गर्दै जाँदाखेरि के देखिन्छ त यो पछाडि भन्दा त तपाईँको त डिजाइनमा भएको जस्तो देखिन्छ नि त।
हो। डिजाइनमा।
त्यस कारणले गर्दाखेरि एउटा चाहिँ नि स्वतन्त्र मेयर छ, यिनले के गर्न सक्दैन, अदालत हाम्रै छ, प्रधानमन्त्री हाम्रै छ, मन्त्री हाम्रै छ, प्रशासन हाम्रै छ, हाम्रै सबै कुरा हालीमुहाली चल्छ, हामीले नै सबै कुराहरू चाहिँ नि कन्ट्रोल गर्न सक्छौँ। एउटा स्वतन्त्र एउटा चाहिँ नि थपक्क राखेको एउटा जरा बिनाको रुख हो, यसलाई जता भलाए पनि हावाले उडाउन सक्छ भन्ने खालको हिसाबले तपाईँहरूले आकलन गर्नुभएको छ भने तपाईँहरू सबैभन्दा ठुलो भ्रममा हुनुहुन्छ क्या।
हो।
सबैभन्दा जरा गाडेको भनेको तपाईँको नि स्वतन्त्रले गाडेको हुन्छ। त्यो स्वतन्त्रको जरा कहाँ हुन्छ भन्दाखेरि जनताको दिलमा हुन्छ, जनताको मनमा हुन्छ। एक एक जनताको चाहिँ नि मर्म र भावना र उहाँहरूको आवश्यकता र उहाँहरूको चाहनासँग जोडिएको कुरा हो क्या स्वतन्त्रले भनेको त्यो हो।
हो।
स्वतन्त्र जन्मिनुको पछाडि तपाईँहरू चाहिँ नि राम्रो गरेको भए हिजो होइन तपाईँहरूलाई नै जिताइहाल्थ्यो नि जनताले, किन आज दण्डित गरे त?
जिताएको थियो।
अब आउने 84मा जनताको अदालतमा तपाईँहरूले कुन हिसाबले तपाईँहरूले आफ्नो न्याय खोज्नुहुन्छ त? आधार केही छ?
आधार।
छैन नि त।
हो।
त्यस कारणले गर्दाखेरि मैले के भनिरहेको छु भने कमसे कम पनि अब जनता अदालतमा तपाईँहरू जब उभिनुहुन्छ नि त्यतिखेर तपाईँहरूको यति साह्रो लज्जास्पद परिस्थिति आउनेछन् कि होइन, त्यो हेर्न पनि लायक नहुने स्थितिमा तपाईँहरू जाँदै हुनुहुन्छ।
र यो अवस्था आम जनताले यो दण्डित गर्ने मौका पनि हो र गरिनु पनि पर्छ फेरि यस्ता पात्रहरूलाई।
हजुर हजुर।
कुनै म व्यक्तिलाई भन्दिनँ, यस्ता पात्रहरू, यस्ता खालका प्रविधिका व्यक्तिहरू जसले चाहिँ यो काम गर्दैछ नि, यस्ता व्यक्तिहरूलाई आम नागरिकले बुझेर दण्डित गर्न आवश्यक छ।
सर हजुर बोल्दा बोल्दै
जनताले तपाईँको बहिष्कार गर्नु जरुरी छ, जनता कारवाही गर्नुपर्छ, जनताले न्याय दिलाउनुपर्छ कि यानि कि यस्ता कारवाही गर्नेलाई यो त जनताप्रतिको ठुलो कुठाराघात भयो, जनताप्रतिको अमर्यादित कुराहरू भयो क्या, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर। हो। सर हजुर बोल्दा बोल्दै मलाई एउटा प्रश्न आयो, संजिता धमला उनी त पहिलेदेखि नै मेयरहरूको साम्पाङसँग लुटुपुटु गर्दै अघि पछि हिँड्ने व्यक्ति हो नि त पहिलेदेखि नै, तर अहिले आएर चाहिँ किन यस्तो मेयरहरूको साम्पाङलाई आक्षेप लगाइरहेको छिन्, के लाग्छ?
यस्तो छ, अब तपाईँले भन्नुभएको कुरो पहिलादेखि नै भन्नुभयो होइन, पहिलादेखिकै उहाँको प्लानिङ रहेछ क्या त्यो कुराहरू चाहिँ।
हजुर पहिलेदेखि नै आफू हितमा आउने।
हो, आफू हिटमा आउने, आफू चाहिँ यो हाइलाइटमा आउने। अनि एउटा कुरो मलाई जहिले एउटा चाहिँ नि सुनिरहन्थेँ क्या म, आज एउटा तपाईँलाई जहिले क्रेडिट माग्थेँ कि यी बहिनीले क्या, हरेक चिजमा एउटा भिडियो बनाएर हाल्यो भने पनि होइन, अनि तपाईँको चाहिँ क्रेडिट माग्थेँ क्या।
हजुर हजुर।
मैले अहिले हाम्रो पत्रकार मिडिया कर्मीहरूमा नि कोही पनि मैले अहिले यस्तो मान्छे देखेको छैन कि खुलाम खुला क्रेडिट मागिहिन्थ्यो क्या। अब आज मैले तपाईँलाई एउटा रहस्यको कुरा बताउँछु र आम अभियान कर्मीहरूज्यूहरूले पनि सुन्नु भएको छ, कमेन्ट गर्नु होला हो कि होइन भनेर भन्नुहोस्।
आमामा। हजुर हजुर।
जब एउटा भिडियो बनाउँथेँ अन्तिममा गएर क्रेडिट माग्थेँ क्या जहिले, कुरा बुझ्नु भएन?
आमामा। हजुर
संजिता धमलाले गरे कि भन्नुपर्ने मेयर साहबले उसलाई, खोइ हामी कहिल्यै पनि हाम्रो मेयर साहबलाई लु समीरले यसो भनेको भनेर त हामी त भन्दैनौँ होइन। आज यो कुरा आज पहिलोचोटि तपाईँलाई सार्वजनिक गर्दैछु है।
हजुर हजुर।
हरेक चिजको एउटा फोटो खिचेर हाल्यो भने पनि ल बहिनी फोटो खिच्नु भने नि मेरो चाहिँ त्यहाँ मुनि क्रेडिट माग्थेँ क्या जहिले। त्यसको पछाडिको रहस्य अहिले मैले बुझ्दैछु क्या। यिनले क्रेडिट मागिरहनुको पछाडि यिनले चाहिँ स्वार्थ लिएर आएका थिएछ र यिनका स्वार्थ पुरा भए, यिनले केही प्राप्ति गरे, अब म मेरो यति भए मलाई पुगे, अब म चाहिँ नि यिनलाई मैले लडाउन सक्छु, यति चाहिँ मैले अब बटुल्याएको छु, यति गरिसकेपछि म अगाडि बढ्न सक्छु भनेर चाहिँ अनि त्यहाँबाट यिनले आफैले तपाईँको खाएको थालमा आफैले थुक्न थाल्यो क्या, आफैले चुट्न थाल्यो क्या त्यहाँबाट।
ए हजुर हजुर। आमामामा। हजुर
त्यो अवस्था देख्छु मैले।
हजुर। हिजो के गर्यो भन्दाखेरि 5 दलले त विज्ञप्ति नै निकाल्यो क्या, किन चाहिँ संजिता धमलालाई त्यस्तो गर्यो मेयरहरूको साम्पाङले भनेर। तपाईँले हेर्नुभयो त्यो विज्ञप्ति?
ए पाँच दलले हो।
5 दलले त्यो विज्ञप्ति पनि निकालेको छ।
अब म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरू जनप्रतिनिधि मेयरलाई त भने होइन, तपाईँहरू वडाध्यक्षहरूलाई लगाएको आरोप त्यसो भए सत्यता छ यसमा?
हजुर। अँ
त्यसो भएदेखि अब मैले तपाईँहरूलाई अब यो काउन्टर जवाब दिन्छु भने सत्यता छ भन्ने प्रमाण तपाईँहरूले दिँदै हुनुहुन्छ, यसो गर्दै हुन्छ किनभने प्रमाण छ यो मान्छेसँग।
आमामामा। ओ
त्यसो भएदेखि यिनले प्रमाण देखायो भने भोलि गएर हाम्रो चाहिँ नि बेइज्जत हुने भयो, त्यही भएर यिनलाई डिफेन्स लिनुपर्छ भन्ने तपाईँहरूले सोच्नु भएको छ। त्यसो भने चाहिँ है यस्तो कुराहरू तपाईँहरू गर्नुहुन्छ भने चाहिँ नि अब विज्ञप्ति निकाल्नु भएको छ भने चाहिँ मैले हेर्नुपर्ने हुन्छ।
राइट।
तपाईँले भनिहाल्नुभयो, अगर तपाईँहरू चुप बस्नुको पछाडि पनि मलाई यस्तै शङ्का लागिरहेको छ कि अब मैले शङ्का गर्ने दृष्टिकोणको अलिकति मैले आम नागरिकलाई बुझ्ने, किनभने धरानका एउटा वडाध्यक्ष दुईवटा वडाध्यक्षले पो गरेको होला त, अनि त्यहाँ त धरानका जनप्रतिनिधिहरू भनेर त तपाईँको चाहिँ नि होइन 101 जनालाई भनौँ न, 102 जनामा अब होइन मेयर नभएर 101 जनालाई त यो आरोप लगाइराख्दाखेरि तपाईँहरू त छुक्कै बोल्नुहुन्न फेरि, तपाईँहरू त बोल्नै भएन फेरि यो विषयमा, उल्टै विज्ञप्ति निकालेर समर्थन गर्नुहुन्छ भने मेयर साहबले के भन्नुभएको छ र?
हजुर। हजुर हजुर। अँ छुइकै बोल्नु भएको छैन क्या, उल्टै विज्ञप्ति निकालेका छन्।
उहाँलाई कार्यालय कसैमा बसेको बसै गर्नुपर्ने, उहाँले राखेर राखेर बस्नुपर्ने त होइन होला नि त। उहाँलाई पनि त केही समय बोलिसकेपछि त उहाँको कुरा हुन्छ, उहाँलाई बाहिर लानुहोस् भनेपछि त अब म भए के गर्थेँ थाहा छ?
हजुर
ठिक छ, घरबारले होइन के अरे तपाईँले निकाल्नु पर्दैन, म आफै निस्किहाल्छु, म खुइखुइ निस्केर जान्थेँ क्या। तपाईँले किन म निस्किँदिनँ भन्दै त्यहाँ आफ्नो तपाईँको चाहिँ नि होइन, तपाईँको चाहिँ नि त्यहाँ लेडे ढिपी गरेर होइन, जिद्दी गरेर होइन, त्यस्तो खालको तपाईँको चाहिँ नि हरकत गरिनु त हुँदैन नि त।
हजुर हजुर। हरकत गरिनु हुँदैन।
त्यस्तो खालको गर्दाखेरि त जबरजस्ती निकाल्नु पऱ्यो नि त। अब म आफै निस्किन्छु भनेपछि सुई सुई निस्किँदा भइहाल्थ्यो नि, निस्किँदिनँ म यहाँबाट, म को who are you भन्छ मेयर साहबले त, तपाईँ को भन्छ यहाँ?
हजुर। तर संजिता धमलाले पछिल्लोबाट उजुरी पनि हालेको छ नि के अरे थानामा गएर।
मैले हेरेँ उजुरी हालेको छ होइन, के रूप लिनु हो, के चाहिँ गरेर हो त्यो दुनियाँ संसार माध्यममा भनेको छ त, उसलाई कुटेको पिटेको छ त, मान्दै मान्दिनँ त, अब उसलाई के गर्नु त, निकाल्नु त पऱ्यो त कार्य कसेर।
अब यसले के रूप लिएर छैन।
अरू सेवाग्राहीहरू बाहिर भरि बसेको देखिँदैन र उहाँहरूलाई पालो पाउनु पर्दैन।
हजुर
उसँगै बाजी बस्ने दिउँसोभरि बाजी बस्नुपर्ने अब फेरि उसलाई ननिकालेर कसले निकाल्नु त?
हजुर।
त्यस्तो चाहिँ हो क्या खासमा चाहिँ। एउटा चाहिँ नि मर्यादासहित बसेर लु है अब यस्तो यस्तो भनेर लु ठिक छ मेयर साहब, मैले प्रमाण भने थिएँ, अब दिन्छु भनेको थिएँ, मैले सकिनँ, तपाईँले चाहिँ नि मैले प्रमाण पेस गर्न सकिनँ, ठिकै छ, मैले अब यसको ठोस प्रमाण चाहिँ छैन, मलाई मौखिक आएको थियो, अब मौखिक भन्दा मिल्दैन होला, अब मैले मौखिक मसँग छैन, मसँग लिखित अर्थात् एभिडेन्स जुन छ होइन, एकदम प्रुफ गर्ने मैले एभिडेन्सहरू मैले चाहिँ मसँग छैन। सो मैले भने अब तपाईँलाई त्यस्तो लाग्यो भने ठिकै छ, अब मैलेसँग छैन भनेको भए अब त्यो मेयर साहबले के भन्थ्यो होला ल उहाँको पक्षमा, त्यसो भए किन बोल्यो भन्थ्यो होला होइन। अब मैले सुनेको कुरा हो, ठिकै छ, प्रमाण माग्नु, प्रमाण चाहिँ मसँग छैन भनेको भएदेखि ठिकै छ, त्यसो भएदेखि भन्थे, सकिन्थ्यो।
छैन, पुरै खलास हो,
अब यदि कसैलाई मैले त्यस्तो मान मर्यादामा कसैलाई चोट पुग्यो भने यहीँबाट भनिदिन्छु, कसैलाई त्यस्तो खालको लाग्यो भने ठिक छ माफी चाहन्छु भनेको सकिगएको कुरो।
सकिजान्छ हो।
अब उनले त कस्तो गर्यो भने आफैलाई ठुलै विद्वान बनाए, ऊ जति ठुलो कोही छैन, अनि त्यहाँबाट तपाईँ को हो भनेर होइन एउटा चाहिँ नि धरानका जनताले चाहिँ नि सर्वभौम जनताले आफ्नो प्रत्यक्ष तपाईँको चाहिँ नि मत अधिकार दिएर चाहिँ नि बसेको पदमा बसेको व्यक्तिलाई तपाईँ को हो भन्छ। अझ चाहिँ त्यहाँ के भन्दै थियो तपाईँलाई थाहा छ? उहाँ मेयरलाई पक्रिनु भन्दै थियो। के अचम्मै, सुन्दा पनि अचम्मै लाग्यो क्या मलाई त क्या, उहाँलाई पक्रेर देखाउनुहोस् भन्दै थियो।
हजुर हजुर। सर, अब अन्त्यमा बोल्दा बोल्दै मेयरका सम्पाङ अर्थात् भनौँ हाम्रो के अरे संजिता धमलालाई तपाईँको के छ सन्देश?
अब हेर्नुहोस् बहिनी होइन, तपाईँ पनि यो ठाउँको एउटा चाहिँ नि आफूलाई सचेत नागरिक भन्नुहुन्छ, पढे लेखेको पनि मान्नुहुन्छ, बुझकी पनि मान्नुहुन्छ आफूलाई आफूलाई होइन।
हजुर।
तर त्यो अब मुखले होइन व्यवहारले देखाउनुहोस् भन्छु म चाहिँ। त्यो व्यवहार चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, तपाईँले मैले इन्टरभ्यू लिइरहेको देखिरहेको छु, तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने नि, तपाईँले जात कुरालाई लिएर इन्टरभ्यू दिइरहेको मैले देखाएको छु। कृपया गरेर बहिनी त्यस्ता कुराहरू कहिले टच, तपाईँले माफी नहुने खालको कुरामा तपाईँ गर्दै हुन्छ है। म कुनै ब्राह्मण कुलकी भएकोले गर्दा मलाई हेपे कि भन्ने खालका जुन अभिव्यक्ति मैले हिजोको इन्टरभ्यूमा दिइरहेको थिएँ, यस्तो खालको अभिव्यक्ति दिनुहुन्छ भने चाहिँ नि त्यो जति ठुलो गलत, त्योभन्दा ठुलो तपाईँले चाहिँ नि समाजमा भाँडभैलो गर्ने जुन नीति तपाईँले सोचिरहनु भएको छ, त्यो प्लानिङ त चकनाचुर हुन्छ। भोलि गएर त्यसको क्षतिपूर्ति, त्यसको तपाईँको चाहिँ नि क्षति तपाईँलाई नै पुग्ला है। त्यतिखेर चाहिँ त्यो अवस्थामा तपाईँ नजानुहोस्। यहाँ कसै धर्म कुनै जात विशेष तपाईँले पो त्यसरी आफ्नै एउटा चाहिँ नि चेलीबेटीहरूमाथि तपाईँले पो दमन गरिरहनु भएको छ। त्यो कहाँबाट जातको कुरा आयो त यहाँनिर?
हो।
तपाईँ हामीसँगै हिँडेको होइन, त्यत्रो कुदी हिँडेको होइन, खोइ हामीले त्यस्तो कहिले त्यस्तो भएको अनुभूति गरेन नि त। तपाईँलाई कसले रोक्यो? कसैले तपाईँलाई छेक्यो? कसैले तपाईँलाई रोकेको छ? आज हाम्रो सबै जब तपाईँको इभन तपाईँ कुनै पार्टीको हो भने पनि तपाईँलाई छेक्ने कुरा हुँदैन क्या। यो धरान बनाउने अभियानमा सबैजना जुटौँ भन्ने एउटा अभियानमा लागिरहेको एउटा चाहिँ नि धरानका नगर प्रमुखज्यू, जसले चाहिँ नि जात भातको कुराहरूलाई कहिले पनि गर्दैन। आज उहाँलाई हरेक चिजमा कन्ट्रोभर्सी गराइन्छ, घरिघरि, घरि जातको नाममा, घरि धर्मको नाममा, घरि विभिन्न फन्डा निकालेर गर्ने गर्नु खोज्छ। तर वास्तविकमा उहाँ त्यो नहुँदा नहुँदै पनि त्यो खालको जबरजस्ती ट्याग भिडाउने काममा होइन तपाईँले गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँलाई भारी पर्छ क्या त्यस्तो अवस्थामा चाहिँ।
हो।
त्यो कारणले गर्दाखेरि त्यस्तो कुरामा कहिले पनि नबोल्नु होला। तपाईँ चाहिँ नि आफैले आज चाहिँ नि एउटा चाहिँ नि विशेष गरेर एउटा वर्ग, एउटा चाहिँ नि भनौँ न एक खालको तपाईँको चाहिँ नि समुदाय, एउटा चाहिँ नि भनौँ न महिलाहरूप्रति जुन तपाईँले एउटा चाहिँ नि लिङ्गप्रति तपाईँले लक्षित गरेर जुन तरिकाले अभिव्यक्ति दिनुभयो त्यसको शिकार अहिले भइरहनु भएको छ नि। अब भोलि गएर फेरि तपाईँ चाहिँ नि त्यस्ता खालका जातभातको कुराहरूमा निकालेर होइन तपाईँले त्यस्तो गर्नुहुन्छ भने चाहिँ त्यसले समाजलाई त अशान्ति गराउँछ नै, सबैभन्दा ठुलो अशान्ति, सबैभन्दा नराम्रो स्थितिमा त तपाईँलाई पुऱ्याउँछ नि त। त्यस कारणले गर्दाखेरि त्यस्तो काम नगर्नुहोस्। म सम्पूर्ण चाहिँ नि आम सचेत नागरिक, आम चाहिँ नि सबै जात जाति धर्म संस्कार संस्कृति रीतिरिवाजको सबैको सम्मान कदर गरिनुपर्छ। सबैजनाको एक आफ्नो चाहिँ नि आस्थालाई राख्ने, आफ्नो चाहिँ नि आफ्नो जातमा, आफ्नो धर्ममा, आफ्नो चाहिँ नि भनौँ न उमेर अनुसार आफूलाई प्रस्तुत हुने सबैलाई अधिकार छ। यो राज्यको कानुनले दिएको अधिकारलाई तपाईँले चाहिँ नि गलत तरिकाले प्रयोग नगर्नुहोस् होइन।
यहाँ कसैलाई कसैले केही गरेको छैन, कानुन सबैजनालाई बराबर छ होइन। त्यस कारणले गर्दाखेरि यस्ता काममा पनि तपाईँले अगाडि नबढ्नु होला। मैले तपाईँलाई विगतमा पनि यस्ता कुराहरूमा मैले तपाईँलाई फोनै गरेर पनि मैले सम्झाएको कुराहरू विगतमा मैले तपाईँलाई स्मरण गर्न चाहन्छु। धरानमा हिजोको समयमा जातीय कुराहरू होइन उदङ्ग गर्दाखेरि आज बाहिरका मान्छेहरूले भड्काउ गर्दाखेरि होइन तपाईँ हामी जस्तो मिलेर बसेको मान्छेहरूले बडो राम्रो भूमिका खेल्नुपर्छ है बहिनी भनेर सायद तपाईँले यो कुराहरू राख्नु पनि भएको होला, मलाई थाहा छ। मैले धरानमा चाहिँ नि यस्तो यस्तो भइरहँदाखेरि होइन तपाईँ हाम्रो ठुलो भूमिका छ, हामीले यो धरानलाई शान्ति यस्ता जातको रूपमा धर्मको रूपमा विभाजन गर्नु हुँदैन, त्यसमा हाम्रो भूमिका ठुलो हुन्छ है बहिनी भनेर मैले तपाईँलाई भनेको कुरा याद पनि होला। र मिलेर जाउँ भन्छु म। हाम्रो चेलीबेटीहरूको ठुलो चित्त दुखाइ छ, तपाईँले कसरी हुन्छ उहाँहरूलाई मनाउनु होला, मेरो त्यही अन्तिम भनाइ त्यही छ।
हुन्छ, तपाईँको समयको लागि।
र तपाईँले फेरि उहाँहरूलाई भनिरहँदा र तपाईँले त्यो गरिरहँदा त्यो तपाईँको पनि सम्मान हो क्या फेरि, होइन भनेदेखि त अहिले के भइरहेछ भने तपाईँलाई बजारमा एक खालको तरिकाले मान्छेलाई यसरी एक औँलाले देखाउँदा तीन औँलाले आफूलाई देखाउँछ है भन्ने खालको सम्मको सन्देशहरू अहिले के गरेर चाहिँ प्रभाव भइरहेका छन् क्या।
एक्ज्याक्टली।
यो कुरालाई भोलि गएर त्यो चाहिँ तपाईँको व्यापक रूपमा भइदियो भने भोलि के गर्ने, त्यसको जवाफदेही कसले लिने?
एक्ज्याक्टली।
त्यस कारणले गर्दाखेरि तपाईँले चरित्र हत्या चरित्र हत्या भन्छन्, अनि त्यसरी चाहिँ चरित्र चाहिँ त्यसरी सिद्धिन्छ क्या। त्यो स्टेपमा तपाईँ नजानको लागि मेरो अनुरोध छ बहिनी, प्यारो बहिनी होइन, राम्रोसँगले चाहिँ नि तपाईँले आफ्नो होइन अभिव्यक्तिहरू सुधार्नु होला, आफ्नो विचारहरूलाई राख्दाखेरि होइन चाहिँ नि तपाईँको विचार गरेर राख्नु होला। मलाई त गाली पनि ताली पनि म गल्ती छ भने मैले अहिले पनि भन्छु, कतै कथम कदाचित मैले कसैलाई साम्प्रदायिक रूपमा, कसैलाई जातीय रूपमा, कसैलाई वर्गीय रूपमा, कसैलाई लैङ्गिक रूपमा अगर म त्यस्तो बोलिहालेछु भने म त माफी माग्नलाई तयारी पनि छु। यस्ता कुरा भुलचुक हुन्छ मान्छेबाट, मेरो त त्यो म भन्न सक्छु पनि।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यो महसुस मलाई तपाईँले आम नागरिकलाई नगराउनुहोस्, मेरो यो अनुरोध छ तपाईँलाई।
हुन्छ सर, तपाईँको समयको लागि धेरै धन्यवाद।
हस्, thank you so much, धन्यवाद।